महानुभावहरूलाई म यहाँ यो हाम्रो पार्टीको सभापतिको हातबाट अभिनन्दन गर्दै बाँकी साथीहरूलाई, म नवप्रवेशी साथीहरूलाई यहाँ आमन्त्रण गर्दछु। यसै गरी इच्छाकामना गाउँपालिका नेकपा माओवादी केन्द्र इच्छाकामना गाउँपालिकाका संस्थापक अध्यक्ष, त्यसै गरी यस बागमती प्रदेश परिषद सदस्य इच्छाकामना यही कुरिन्टार सर्वशान्ति माविको पूर्व अध्यक्ष आदरणीय हरि थापाज्यूलाई म अभिनन्दनको लागि यहाँ मञ्चमा आमन्त्रण गर्दछु। नेकपा माओवादी केन्द्रका इच्छाकामना संस्थापक अध्यक्ष, त्यसै गरी बागमती प्रदेश परिषद सदस्य र सर्वशान्ति मावि कुरिन्टारका पूर्व अध्यक्ष। र म यसै गरी अब नेकपा माओवादी केन्द्र जिल्ला सदस्य सर्वशान्ति पूर्व अध्यक्ष आदरणीय शिव पौडेलज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। शिव पौडेलज्यू नेकपा माओवादी केन्द्रको जिल्ला सदस्य, सर्वशान्ति माविको पूर्व अध्यक्ष। र म यसै गरी नेकपा माओवादी केन्द्रको जिल्ला सदस्य र सर्वशान्ति क्याम्पसका पूर्व उपाध्यक्ष आदरणीय प्रमोद पोखरेलज्यूलाई पनि म अभिनन्दनको लागि आमन्त्रण गर्दछु। प्रमोद पोखरेलज्यू। राष्ट्रिय स्वतन्त्र पार्टीमा यहाँहरू अगाडि नै प्रवेश गरिसक्नु भएको थियो, तर आज हामी हाम्रो सभापतिको हातबाट अभिनन्दनको कार्यक्रम राखेका थियौँ। म यसै गरी अब नवप्रवेशी साथीहरूलाई पनि सभापतिको हातबाट प्रवेशको लागि, टीकाकरणको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँलाई विशेष धन्यवाद। हामी साथमा साथ र हातमा हात मिलाएर अगाडि बढ्ने कुरामा एकबद्ध छौँ। आदरणीय नेत्र प्रसाद पौडेलज्यू, नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य नेत्र प्रसाद पौडेलज्यूलाई म आमन्त्रित गर्दछु। नेपाली काङ्ग्रेस क्रियाशील सदस्य नेत्र प्रसाद पौडेलज्यू, सिल्वालज्यूलाई पनि म आमन्त्रण गर्दछु। नारायण सिलवालज्यू काङ्ग्रेसका क्रियाशील सदस्य या कुरिन्टार पूर्व खानेपानी अध्यक्ष हुनुहुन्छ। र यसै गरी नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य आदरणीय कृष्ण त्रिपाठीज्यू कृपया मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी म एमाले क्रियाशील सदस्य आदरणीय लेखबहादुर थापा मगरज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। एमाले क्रियाशील सदस्य नेपाली काङ्ग्रेसका पूर्व वडा अध्यक्ष, 4 नम्बर पूर्व वडा अध्यक्ष बुद्धिप्रसाद सिलवालज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। बुद्धिप्रसाद सिलवालज्यू वडा नम्बर 4 नेपाली काङ्ग्रेसका पूर्व वडा सभापति बुद्धिप्रसाद सिलवालज्यू, उहाँलाई टीका र खाताले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी एमाले क्रियाशील सदस्य आदरणीय चन्द्रबहादुर सिलवालज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी नेकपा क्रियाशील सदस्य प्रेम प्रसाद त्रिपाठीज्यू मञ्चमा आइदिनु होला कृपया। प्रेम प्रसाद त्रिपाठीज्यू। सदस्य साना किसानका अध्यक्ष आदरणीय तुलसा थापाज्यूलाई पनि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। साना किसान अध्यक्ष नेकपा माओवादीको क्रियाशील सदस्य आदरणीय तुलसा थापाज्यू पनि म मञ्चमा आमन्त्रण गर्दछु। नेकपा क्रियाशील सदस्य सूर्य थापा, आदरणीय पल सिंह गुरुज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। आदरणीय देवी माया गुरुङज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। ठाकुर अधिकारीज्यू, उहाँ एमाले क्रियाशील सदस्य हुनुहुन्छ। यसै गरी ठाकुर अधिकारीज्यू, बहादुर प्रजाज्यू कृपया तपाईँ जहाँ हुनुहुन्छ। यसै गरी।
नेकपा माओवादी केन्द्रका राजकुमार गुरुङज्यू र उहाँको चलन चल्तीको नाम साइला गुरुङ, कृपया उहाँलाई म मञ्चमा आमन्त्रण गर्दछु। चुम्लिङटार निवासी राजकुमार गुरुङज्यू, साइला गुरुङ सबैले चिन्नुहुन्छ। उहाँ आजबाट विधिवत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ, यसको लागि विशेष धन्यवाद र यसै गर्दछु। आधारभूत स्वास्थ्य केन्द्रका डाक्टर आदरणीय रेणु सेवाज्यू, डाक्टर रेणु सेवाज्यू आमन्त्रण गर्दछु। त्यसै गरी एमालेबाट प्रवेश गर्ने अर्जुन गुरुङज्यूलाई पनि म प्रजुन चुम्लिङटार निवासी प्रजुन गुरुङज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। लक्ष्मी गुरुङज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। खादा र टिकामालाले स्वागत गर्नको लागि यहाँलाई लक्ष्मी गुरुङज्यू। नेपाली काङ्ग्रेस क्रियाशील सदस्य चुम्लिङटार निवासी कार्यक्रमलाई पछि निरन्तरता दिनेछु। अहिले समयको पाबन्दीलाई ध्यान दिँदै म माइक्रोफोन हाम्रो आदरणीय निर्वाचन कमान्डर राजन गौतमजीलाई हस्तान्तरण गर्दै म यो मञ्चबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, जय गन्जी, जय देश।